नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले 77वटै जिल्लामा प्रशासनलाई दिनुभयो यस्तो आदेश, कुनै नागरिकलाई घरबारविहीन बन्न दिँदैनौँ रवि लामिछाने। सिन्धुली प्रहरी हिरासतमा श्रीकृष्णको मृत्यु न्यायका लागि काठमाडौँमा भयङ्कर प्रदर्शन। अध्यादेश फिर्ता हुनुका कारण बुझ्दैछु, त्यसपछि मात्रै बोल्छु रवि लामिछाने। स्थानीय तहले रासोपाको काँधमा बन्दुक हान्यौ, आपत्ति छ रवि लामिछाने। विद्यालय शिक्षाको गुणस्तर सुधार महानगरको मुख्य प्राथमिकता सुनिता डङ्गोल। राष्ट्रपतिले किन फिर्ता पठाए संवैधानिक परिषद सम्बन्धी अध्यादेश, कारण यस्तो छ। ये हुन् रासोपा सचिवालय बैठकका 5 निर्णय। र बुबाको हत्या गरी फरार एकजना प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कास्कीको रूपा गाउँपालिकामा आफ्नै बुबाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपा गाउँपालिका 4 बागे डाँडाका 34 वर्षीय भीमबहादुर भुजेल रहेका छन्। उनले आफ्नै 62 वर्षीय बाबु रामबहादुर घरतीको हत्या गरेको आरोप प्रहरीले लगाएको छ। वैशाख 17 गते साँझ 6:45 बजे घरती आफ्नै कोठामा अचेत अवस्थामा फेला परेका कास्की प्रहरीले जनाएको छ। उनको घाँटीमा गलबन्दी बेरिएको र नाकबाट रगत बगेको अवस्थामा देखेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रारम्भिक अनुसन्धानको क्रममा मृतकको घाँटीमा गलबन्दीको फन्का बेरिएको र नाकबाट रगत बगेको देखिएपछि शङ्कास्पद लागेर प्रहरीले छोरालाई पक्राउ गरेको हो। कोठाको ढोका खुलै रहेको हुँदा घटना शङ्कास्पद देखियो। सूक्ष्म रूपमा अनुसन्धान अघि बढाउँदै जाँदा मृतकका कान्छा छोरा भीमबहादुर भुजेलको संलग्नता रहेको देखिएपछि पक्राउ गरिएको हो। कास्की प्रहरी प्रवक्ता डिएसपी हरिबहादुर बस्नेतले भन्नुभयो। खोजतलास गर्दा प्रहरीले भीमलाई वैशाख 18 गते पोखरा महानगरपालिका 11 हस्पिटल चोकबाट पक्राउ गरेको हो। उनी विरुद्ध कर्तव्य जाँच सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको बस्नेतले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, रासोपा सभापति रवि लामिछानेले सरकारी जग्गामा बनेका अनधिकृत संरचना हटाउने क्रममा कुनै पनि नागरिकलाई घरबारविहीन बन्न नदिने बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सुरक्षाकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा सभापति लामिछानेले जनतालाई आतंकित पार्ने काम केन्द्र सरकारबाट नभएको समेत दावी गरेका हुन्। अव्यवस्थित बसोबास भूमिहीन सुकुम्बासीको हकमा शक्तिशाली प्राधिकरण या आयोग बनेर त्यसले गरेको निर्णय कार्यान्वयन हुन्छ लामिछानेले भने। तर खतरापूर्ण ठाउँमा, नदी किनारमा पहिरो आउने, बाढीले बगाउने ठाउँमा बसेका नागरिकलाई जति सक्दो चाँडो स्थानान्तरण गर्नुपर्ने हुन्छ। त्यसो हुँदा उहाँहरूलाई घरबारविहीन बनाउने छैन। यो रासोपाको यो सरकारको निर्णय हो। उनले असुरक्षित भएका बसोबासलाई तत्काल सम्बोधन भएको भन्दै काठमाडौँ जस्तै देशैभर सूचना जारी भएको बताएका छन्। असुरक्षित बसोबासलाई तत्काल सम्बोधन गरेको हो। काठमाडौँको हकमा सुरुदेखि नै सूचना गएका छन्। देशभरका भूमिहीन सुकुम्बासीलाई पनि यही सन्देश जारी गर्न चाहन्छु। जुन तरिकाले आतङ्कित पार्ने काम भइरहेको छ, केन्द्र सरकारले गरेको निर्णय पनि यही हो, उनले भने। त्यस्तै दर्शकबिन, सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै काठमाडौँमा भयङ्कर प्रदर्शन भएको छ। सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडाका 23 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमा रहेका बेला गत 7 वैशाखमा मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले आइतबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शनसहित धरना दिएका हुन्। धरनामा विभिन्न राजनीतिक दलका सांसद र नेताहरू समेत सहभागी भएका छन्। उनीहरूले दलित समुदायमाथि भइरहेका छुवाछुत, विभेद, बहिष्कार र दमन बन्द गर, प्रहरी हिरासतमा मारिएका सिन्धुलीका श्रीकृष्ण विकलाई न्याय दे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। खोटाङको एक बालिकासँग अन्तर्जातीय प्रेम विवाह गरेपछि बालिकाको परिवारले जबरजस्ती करणीको मुद्दा दर्ता गराएपछि प्रहरीले पक्राउ गरेको थियो। श्रीकृष्णलाई बलात्कारको झुटा मुद्दा लगाएर फसाइएको र प्रहरी हिरासतभित्रै भएको घटना स्वीकार गर्न नसक्ने भन्दै पीडित परिवार र अधिकारकर्मी समेत आन्दोलनमा छन्। उनीहरूले घटनाको न्यायिक छानबिनको माग गरेका छन्। त्यस्तै दर्शकबिन, राजसपा सभापति रवि लामिछानेले देशभरका स्थानीय तहले आफ्नो पार्टीको काँधमा बन्दुक हान्ने काम गरेको भन्दै आपत्ति जनाएका छन्। पार्टी केन्द्रीय कार्यालय सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले अव्यवस्थित बसोबासलाई स्थानीय तहले आफ्नो पार्टीको नाम बदनाम हुने गरी ब्रिफिङ गरेको जिकिर गरेका हुन्। देशभरिका विभिन्न स्थानीय निकायहरूले रासोपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासलाई देख्यो, तिमीहरूको काम गरिरहनु भएको छ, त्यसमा हाम्रो गम्भीर आपत्ति छ, लामिछानेले भने। साथै उनले अव्यवस्थित मात्रै नभई असुरक्षित बसोबासीहरूको हकमा सरकारले बस्ती हटाउने कदम चालेको जिकिर गरे। अव्यवस्थित मात्रै होइन, असुरक्षित बसोबासीको हकमा सरकारले यो कदम चालेको हो, लामिछानेले भने। त्यस्तै दर्शकबिन, सरकारले केही मन्त्रालय खारेज र केहीलाई गाभेर नयाँ नाम कायम गर्ने गरी तयारी अघि बढाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय निकट स्रोतले दिएको जानकारी अनुसार 4वटा मन्त्रालय खारेज हुँदैछन्। यस्तै अन्य 6वटा मन्त्रालयको नयाँ नाम कायम गर्ने गरी काम अन्तिम चरणमा पुगेको स्रोतले जानकारी दिएको छ। 4वटा मन्त्रालय खारेज भएर 6वटाको नाम फेरिनेछ। केहीलाई भने हाल रहेका मन्त्रालयबाट छुट्याएर प्रधानमन्त्री मातहत नै राखिन्छ, प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो। सम्भवतः यही हप्ताभित्र यी कामहरू सम्पन्न हुनेछन्। यसका लागि सरकारले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदल पनि बनाएको थियो। उक्त कार्यदलले सङ्घमा 17 मन्त्रालय रहने प्रस्ताव गरेको थियो। सोही प्रस्तावमा टेकेर सरकारले यस्तो तयारी गरेको स्रोतले बताएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले सरकारद्वारा सिफारिस गरिएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083लाई पुनर्निर्वाचनका लागि सरकार समक्ष फिर्ता पठाएका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यद्वारा आइतबार जारी विज्ञप्तिमा गत वैशाख 14 गतेको मन्त्रीपरिषदको निर्णय बमोजिम सिफारिस भई आएको उक्त अध्यादेशको विषयवस्तुका सन्दर्भमा पुनर्विचार गर्न आवश्यक भएकाले राष्ट्रपतिले सरकारलाई फिर्ता पठाएको उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलले अध्यादेश फिर्ता पठाउनुको पछाडि यसअघिका केही घटनाक्रम र संवैधानिक प्रक्रियालाई मुख्य आधार बनाएका छन्, जसमा विधेयक फिर्ताको यसअघिको नजिक उल्लेख गरिएको छ। यसअघि 2082 असार 25 गते संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066लाई सम्बोधन गर्न बनेको विधेयक प्रमाणीकरणका लागि पेश गरिएको थियो। त्यतिबेला राष्ट्रपतिले उक्त विधेयकमा सुधार आवश्यक ठानी सन्देशसहित फिर्ता पठाएका थिए। यसैगरी अघिल्लो अध्यादेश जारी नभएको अवस्थालाई पनि राष्ट्रपतिले फिर्ता पठाउनुको कारण उल्लेख गरेका छन्। तत्कालीन मन्त्री परिषदको 2082 मङ्सिर 2 गतेको निर्णयबाट प्राप्त सोही विषयको पहिलो संशोधन अध्यादेश पनि जारी नभएको अवस्थालाई राष्ट्रपतिले स्मरण गराएका हुन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अघिल्ला सरकारले गरेका राजनीतिक नियुक्ति खारेज गर्न सरकारले ल्याएको अध्यादेशको बचाउ गरेको छ। केन्द्रीय कार्यालय वनस्थलीमा आइतबार बसेको सचिवालय बैठकले सरकारले ल्याएको अध्यादेशको बचाउ गरेको हो। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका थिए। प्रवक्ता मनेश झाले सङ्क्रमणकालीन अवस्थामा रिभ्यू गर्नुपर्ने भएको आवश्यक आयोग नियोग खारेज गर्न सरकार अध्यादेश ल्याएको जिकिर गरेका छन्। राजनीतिक नियुक्तिमा हुनुहुन्थ्यो, ती सबै खराब पनि होइन। जुन प्रक्रिया भयो त्यो खराब पनि थिएन, तर आवश्यक छ कि छैन भन्ने पोजिसन कतिपय डुप्लिकेसन पनि छ। भूमि दिने भनेर एउटा समिति बनेको छ, भूमि दिने कि नदिने भनेर निर्णय गर्न अर्को समिति बनेको छ। यस्ता कतिपय आवश्यक छन्। यस्ता कतिपय समिति निर्माण गरे अनावश्यक आफ्ना कार्यकर्ताहरूको आफन्त भर्ती गरेका छन्। झाले भने, यो रिभ्यूको प्रोसेस हो, यो एकदमै सही समय हो, किनकि राजनीतिक नियुक्तिहरूलाई पोलिटिकल एपोइन्टमेन्ट नभनौँ, यसलाई पिपुल्स अपोइन्टमेन्ट भनौँ। ऊ दलप्रति होइन, जनताप्रति उत्तरदायी हुनु पर्यो। पहिला नेतापछि उत्तरदायी हुन्थे, नेताप्रति उत्तरदायी हुन्थे, त्यसैले राजनीतिक नियुक्ति भनियो। अब जनताप्रति उत्तरदायी हुनुपर्दछ भएकाले यसलाई जननियुक्ति भनौँ। 112वटा आयोग नियोग आवश्यक नै छैन, यसलाई कटौती गरेर 200 करोड कटाउन सक्छौँ। झाले नेपालको संविधान पनि एक दशकमा रिभ्यू हुन लागेको अवस्थामा आयोग नियोग पनि एकपटक रिभ्यू गरौँ भनेर नै सरकारले अध्यादेश ल्याएको जिकिर गरे। विगतमा पहुँचको आधारमा नियुक्ति भयो कि क्षमताको आधारमा भयो भनेर समीक्षा गर्नुपर्ने उनको भनाइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।